हुन्छ कि दौडिने बिस्तारै बिस्तारै दौड।
मसँग यति बेला कुराकानीमा जोडिनु भएको छ पोखरा महानगरपालिका वार्ड नम्बर 10 का अध्यक्ष राजेश गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यो नेपाल भूतपूर्व खेलाडी मञ्चले यो साप्ताहिक र मासिक दौडको अभियान सुरु गरेको छ। तपाईँ एउटा जनप्रतिनिधिको नाताले तपाईँ के भन्नुहुन्छ? यो दौड कस्तो खालको र यसले के प्रभाव पर्छ?
यो सर्वप्रथम त म यो नेपाल भूतपूर्व खेलाडी मञ्चलाई चाहिँ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा जुन चाहिँ नि यो स्कुल लेभलदेखिको जुन उहाँहरूले एउटा 3 किलोमिटर 5 किलोमिटरको चाहिँ नि दौडको चाहिँ नि यो दोस्रो चरणको सुरुवात गर्नुभयो। उहाँहरूले चाहिँ नि जुन एउटा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा चाहिँ नि एउटा खेलाडीको चाहिँ नि रूपमा पनि एउटा उत्पादन गर्नलाई पनि यसले टेवा पुर्नेछ र चाहिँ नि स्वास्थ्यको लागि चाहिँ नि एउटा बच्चाहरू चाहिँ नि धेरै जस्तो बच्चाहरू चाहिँ नि घरमा मोबाइलमा व्यस्त हुने बच्चाहरूलाई आज यो जुन चाहिँ भूतपूर्व खेलाडी मञ्चले चाहिँ एउटा 3 किलोमिटर र 5 किलोमिटरको दौड चाहिँ आयोजना गर्नुभएको छ, साह्रै राम्रो गर्नुभएको छ। यहाँ आज मैले देखिरहेको छु पहिलो जुन चाहिँ चरणको उसमा भन्दा आज अझै बढी चाहिँ बाबु नानीहरूको चाहिँ वृद्धि भएको छ, जुन समावेश भएको छ यस दौडमा। र यो दौडले जुन चाहिँ एउटा हाम्रो यो बाबु नानीहरूको चाहिँ भविष्यमा एउटा चाहिँ जुन चाहिँ एउटा राम्रो चाहिँ धावकको रूपमा चाहिँ उत्पादन हुनेछ भन्ने मैले चाहिँ आशा पनि लिएको छु। र यसको लागि म नेपाल खेलकुद भूतपूर्व खेलकुद मञ्चलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
जस्तो कि कोभिड पछि धेरै बालबालिकाको मानसिकतामा ठुलो असर पर्यो, उनीहरू घरभित्रै थुनिनु पर्यो, स्कुल जान पाएनन्, विद्यालय जान पाएनन् र अब उनीहरूको अहिलेको त्यो मानसिकतालाई अझसम्म पनि रहिरहेको छ र त्यस्तो मानसिकता भएका बालबालिकालाई यस्ता खालका प्रतियोगिताले चाहिँ एउटा जनप्रतिनिधिको हिसाबले महानगरपालिकाले कस्तो खालको कार्यक्रम ल्याउँदा राम्रो हुन्छ र यो कार्यक्रमहरूले कतिको प्रभाव पार्छ भन्ने ठान्नुहुन्छ?
यो एउटा महानगरले एउटा चाहिँ जुन चाहिँ यो जुन भूतपूर्व खेलाडी मञ्चले जुन गर्नुभएको छ यसलाई चाहिँ महानगरले पनि एउटा यो चाहिँ चासो लिएर यसलाई चाहिँ निरन्तरता दिनमा चाहिँ सहयोग पुर्याउनु पर्छ भन्नु मलाई लाग्छ।
हस्, thank you हजुर।
हस्, धन्यवाद।
मसँग यति बेला हुनुहुन्छ कुराकानीमा नेपाल भूतपूर्व खेलाडी मञ्चका पूर्व अध्यक्ष एवं मासिक यो साप्ताहिक दौड रनका रेस डाइरेक्टर तेजबहादुर गुरुङ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँ गत महिनाबाट यो रेस सुरु भएको छ, यो नयाँ कन्सेप्टमा सुरु भएको छ। यो नयाँ कन्सेप्ट के हो र यसले चाहिँ के प्रभाव पारेको छ?
हो, यो वास्तवमा जुन पोखरा म्याराथन आयोजना गर्ने ठुलो संस्था छ नेपाल भूतपूर्व खेलाडी मञ्च, हामीले वर्षमा एकपटक मात्रै होइन, पटक पटक महिनै पछि अझ पछि गएर साप्ताहिक रूपमा चाहिँ नै बालबालिकाहरूले दौडाउने। अहिले खास गरेर यो कोभिड पछि अहिलेको सामाजिक सञ्जालहरूको प्रयोगपछि धेरै बालबालिकाहरू एकदमै यो मानसिक स्वास्थ्य भनौँ अथवा मेन्टल हेल्थको एकदमै पीडित भइरहेका छन्। उनीहरू सामाजिक हिसाबले घर बाहिर आइरहेका छैनन्। छुट्टीको दिनमा लामो समयमा शनिबारको आधा दिनसम्म सुतेर बस्ने, मोबाइल खेलाएर बस्ने, यसले उनीहरूको जीवनमा असाध्यै नकारात्मक प्रभावहरू परिरहेको छ। यो कुरालाई निराकरण गर्नको लागि यो पोखरा म्याराथन आयोजक संस्थाले अब पोखरामा हामी साप्ताहिक मासिक भनेका छौँ। अहिले केही एपिसोडहरू हामी मासिक रूपमा गर्छौँ पोखरा रङ्गशालामा र त्यसपछि हामी पोखराको विभिन्न चाहिँ भागहरूमा हामी यो मासिक दौडहरू, साप्ताहिक दौडहरू लैजान्छौँ। यसरी बालबालिकाहरूको जुन एउटा जोखिमपूर्ण अवस्थामा उनीहरू गुज्रिरहेका छन्, मानसिक तनाव छ, त्यो मेन्टल हेल्थ जुनको समस्याहरू छ, त्यसलाई निराकरण गर्नको लागि विभिन्न विद्यालय, विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामी गर्दैछौँ। आज पनि यहाँ 300-400 विद्यार्थीहरू, भाइ बहिनीहरू दौडिरहेका छन्। कति रमाइलो छ। कतिजना बालबालिकाहरू घरमै सुतिरहेका छन्, तर उनीहरू यहाँ आएपछि स्फूर्ति छ, दौडिरहेको छ, होइन? यसरी उनीहरू एक आपसमा एकदमै एउटा एक प्रकारको सामाजिक विभिन्न स्कुलका अरू स्कुलका बालबालिका साथीहरूसँग भेट, यसरी पोखरालाई दौडै दौडको सहर गर्ने र समग्रमा हाम्रो भविष्य, हाम्रो भावी पिँढीहरूलाई एउटा चाहिँ राम्रो किसिमको एउटा वातावरण दिने स्पोर्ट्स मार्फत उनीहरूलाई एकदमै इन्करेज गर्ने, उनीहरूलाई चाहिँ एकदमै अगाडि बढ्नलाई चाहिँ हामी प्रोत्साहन गर्ने यो लक्ष्य हो।
धन्यवाद यहाँलाई।
Thank you.
Pokhara रङ्गशालामा यति बेला नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको 3K र 5K monthly race अन्तर्गतको आज दोस्रो संस्करण सुरु भइरहेको छ र यति बेला मसँग कुराकानीमा हुनुहुन्छ नेपाल खेलकुद महासङ्घका कास्की जिल्ला अध्यक्ष कृष्ण केसी सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कस्तो लाग्यो यो दौड हेर्दाखेरि? तपाईँ आज आएर यो अवलोकन गरिरहँदा कस्तो लागिरहेको छ भन्नु त?
यो असाध्यै असाध्यै फलदायी, बालबालिकाको लागि असाध्यै फलदायी कार्यक्रम लागेको छ। किनभने बच्चा बच्चीहरूले यति रमाइलो गरिरहेका छन्, यस्तो इन्जोय गरिरहेका छन् कि उनीहरू स्वस्फूर्त रूपमा यहाँ सामेल भएको देख्दाखेरि म आफै पनि त्यसमा दौड्यौँ जस्तो लागिरहेको छ।
जस तपाईँ अब एउटा प्याप्सनको एउटा नेसनलमा राष्ट्रिय उसमा चाहिँ उपाध्यक्ष पनि हुनुहुन्छ र अहिले पोखरेली बालबालिकालाई सम्पूर्ण विद्यालयहरूलाई चाहिँ यो रेसमा दौड्नु पर्छ भन्ने आह्वान चाहिँ तपाईँको के हो?
एकदम। अब म नेपाल विद्यालय खेलकुद महासङ्घको कास्की जिल्लाको अध्यक्ष पनि छु, प्याप्सनको केन्द्रीय उपाध्यक्ष पनि छु र यो अहिले भूतपूर्व खेलाडी मञ्चले बालबालिकाको लागि, विद्यार्थीहरूको लागि ल्याएको यो प्रोग्राम जुन छ यो अत्यन्तै सराहनीय छ। हामी स्कुल स्कुलमा प्रचार गर्छौँ र अब जति सक्दो धेरै विद्यार्थीहरूलाई हामी सामेल गर्ने कोसिस गर्छौँ। यसले बालबालिकामा एक किसिमको यो कोभिड पछाडि देखिएको नैराश्यता जुन थियो त्यसलाई समेत चिर्ने काम गरेको मैले अनुभव गरेको छु।
जस्तो कि अहिले बालबालिकाहरू धेरैजसो घरमा पुगेर पनि मोबाइलमा खेलिरहने र अभिभावकले भनेको नमान्ने र बढीभन्दा बढी चाहिँ घोतलिरहने एउटा चाहिँ मानसिक एउटा दिमागी त्यस्तो खालको अवस्था छ।
बस,
त्यो अवस्थालाई चिर्न यस्ता खालका कार्यक्रम कतिको प्रभावकारी हुन्छ भन्ने ठान्नुहुन्छ?
असाध्यै प्रभावकारी हुन्छ। जब बच्चा खेलकुदमा लाग्छ ऊ चाहिँ त्यो मोबाइलबाट गजेटबाट टाढा हुन्छ अनि ऊ स्वास्थ्यको लागि पनि त्यत्तिकै तन्दुरुस्त हुन्छ। यो कार्यक्रम भनेको त त्यो बालबालिकालाई एकदमै तन्दुरुस्त बनाउने, स्वास्थ्य बनाउने। अब अहिलेको अवस्था त कस्तो भएको छ भने बालबालिकाहरू मोबाइलमा घोत्लिने अनि बिस्तारै डिप्रेसनतिर जाने अवस्था सुरु भइसकेको छ। त्यसको लागि यो कार्यक्रमले अत्यन्तै प्रभावकारी रोल खेल्नेछ र बालबालिकालाई स्वास्थ्य तन्दुरुस्त बनाउन ठुलो भूमिका खेलाउँछ।
धन्यवाद यहाँलाई।
धन्यवाद।
पोखरा रङ्गशालामा यति बेला यो 3K र 5K monthly race आयोजना भइरहँदा मसँग एकजना अभिभावक मेरो बिचमा हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
हजुर नमस्कार, मेरो नाम मोतीलाल शर्मा।
हजुरको शुभ नाम?
म चाहिँ हजुर म आफ्नो छोरीलाई लिएर आएको।
के को लागि आउनुभयो सर?
मेरो छोरी चाहिँ रनिङ गर्छ। उसको रनिङको प्रमोसनको लागि चाहिँ म उसलाई सपोर्ट गरेको।
यो खालको प्रतियोगिताले, यो खालको कार्यक्रमले चाहिँ बालबालिकामा कस्तो प्रभाव पर्छ भन्ने एउटा अभिभावकको नाताले तपाईँ के भन्नुहुन्छ?
एउटा अब यस्तो बिहान उठेर रनिङ गर्दा या रनिङ कम्पिटिसन्सहरूमा पार्टिसिपेट गर्दाखेरि एउटा जुन फाइटिङ स्पिरिट हुन्छ बच्चाहरूमा, जुन फाइट गर्नुपर्ने स्पिरिट, त्यो स्पिरिट डेभलप हुन्छ, डिसिप्लिनको डेभलपमेन्ट हुन्छ। अब बच्चाहरू चाहिँ फिजिकल्ली फिट हुन्छन्, फिजिकली फिट हुने बित्तिकै मेन्टली साउन्ड हुन्छन्, सोसियली पनि उनीहरू एकअर्कासँग सम्बन्ध गाँसेको हुन्छ, जसले गर्दा एउटा सोसल डेभलपमेन्ट पनि उनीहरूले डेभलप गरेका हुन्छन्। सो ओभरअल बच्चाको डेभलपमेन्टमा चाहिँ यसले चाहिँ एउटा पोजिटिभ प्रभाव चाहिँ पारेको हुन्छ।
तमाम अभिभावकहरूलाई तपाईँले यस्तो प्रोग्राममा सहभागिताको लागि तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
होइन, मैले जसरी आफ्नो बच्चालाई प्रमोट गरेको छु स्पोर्ट्समा, त्यसरी नै प्यारेन्ट्सहरूले स्पोर्ट्सलाई एकदम प्रोफेसनली नभए पनि कम्तीमा बच्चाहरूलाई फिजिकली चाहिँ एक्टिभ हुनुपर्छ, फिजिकली फिट हुनुपर्छ। त्यस्तो खालको म्यासेज दिनको लागि पनि बच्चाहरूलाई चाहिँ यस्ता कार्यक्रमहरूमा पनि सहभागी गराउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। त्यति नै हस्।
हस्, thank you sir. पोखरा रङ्गशालामा यो कार्यक्रम चलिरहँदा मसँग एकजना अभिभावक मेरो बिचमा हुनुहुन्छ, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम कमलबहादुर भुजेल, घर माछापुच्छ्रे गाउँपालिका 3, एकासी जिल्ला।
माछापुच्छ्रेबाट पोखरा रङ्गशाला आइपुग्नुभयो बाबु नानीलाई लिएर, किन आउनु भयो त?
नानीलाई म पनि एउटा यस खेलप्रति, एथलेटिक्सप्रति चासो भएको मान्छे हुँ। त्यही अनुरूपले मैले जुन आफ्नो अपेक्षा चाहिँ पुरा गर्न नसके पनि छोरीको पनि त्यही किसिमको चाहना र त्यसप्रति चाहिँ लगाव देखेको भएर छोरीलाई पनि यसैमा अगाडि बढाउनुपर्छ र छोरीले पनि त्यही किसिममा चाहिँ आफ्नो उत्सुकता देखाएको कारणले मैले छोरीलाई खेल यस एथलेटिक्सप्रति, दौडप्रति चाहिँ छोरीको रुचिलाई मैले चाहिँ सराहना गर्दै छोरीको रुचिलाई उसको जुन लक्ष्य छ, एम छ, त्यो पुरा गर्नको निम्ति म यस ठाउँमा।
यो मासिक र साप्ताहिक रूपमा चाहिँ यो दौड प्रतियोगिता आयोजना हुँदैछ, प्रत्येक यो नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गर्दैछ। यस्ता खालका दौड प्रतियोगिताले बालबालिकामा चाहिँ तपाईँ एउटा अभिभावकको नाताले कस्तो खालको प्रभाव पर्छ भन्ने ठान्नुहुन्छ?
यसमा यो खेलबाट विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण जनमानसहरूलाई जुन हामी बच्चादेखि एडल्टसम्मको लागि एउटा पोजिटिभ स्वास्थ्यको लागि पनि एकदम फाइदाजनक छ र यसले चाहिँ मानसिक विकास गर्नलाई पनि फाइदा गर्ने भएको बेला यो खेलप्रति चाहिँ हामी सबै लाग्नुपर्छ र यसलाई चाहिँ अझ माथिसम्म उठाउनुपर्छ जस्तो लाग्छ।
हस्, thank you.
Nepal run UK भन्ने संस्था छ। They are supporting our marathon in Pokhara. Let's have a big round of applause to him. ताली बजाइदिनु सबैजनाले। अनि आजको हाम्रो चिफ गेस्ट हुनुहुन्छ राजेश गुरुङ, वडा नम्बर 10 को वडा अध्यक्ष। कृपया हात उठाइदिनुहोस् त। Thank you. And we have a chairperson of this Pokhara Marathon, Mr. Dil Bahadur Gurung. Okay, अब ढिला नगरिकन यो आजको यो हुइसल टेक्निकल जज हाम्रो विश्व तण्डुकारजीलाई ह्यान्डओभर गरिदिनु हुन अनुरोध गर्दछु। Big big hand clap. हामी सबै अभिभावकहरू सबै
पोखरा रङ्गशालामा यति बेला सुरु भएको छ मन्थली रेस अन्तर्गतको 5 किलोमिटर छात्रतर्फको दौड।
त्यहाँ बसिदिनुहोस्।
नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म यति बेला छु पोखरा रङ्गशालामा। पोखरा रङ्गशालामा मन्थली रेस अन्तर्गतको दोस्रो संस्करणको दौड प्रतियोगिता सुरु भइसकेको छ र यतिखेर देख्न सक्छौँ अब केही क्षणमा 5 किलोमिटर छात्रतर्फको दौड सम्पन्न हुँदैछ र पोखरा रङ्गशालाको यो परिसरमा ल पहिलो धावक